नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले प्राविधिक सहायक प्रासको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। आजको भिडियोमा 26 देखि 50 सम्म क्वेसन गर्नेछु। अस्तिको भिडियोमा चाहिँ यसभन्दा पहिलाको भिडियो हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ र त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। र चाहिँ यसभन्दा अघिको भिडियोमा चाहिँ 1 देखि 25 सम्म क्वेसन गरिसकेका छौँ। यो चाहिँ पास्ट क्वेसन हो, 2075 सालमा सोधेको क्वेसन हो। आज चाहिँ 26 देखि 50 सम्म क्वेसन गर्नेछौँ पार्ट 2 मा। र अब स्टार्ट गरौँ। र यो क्वेसन पास्ट क्वेसन हो जुन चाहिँ पढ्नु नै पर्छ, कस्तो खालको क्वेसन सोध्ने गर्छ भन्ने कुरा यसले देखाउँछ अनि त्यही पढ्नमा हामीहरूलाई बताउँछ। यो च्याप्टरबाट महत्त्वपूर्ण यो चाहिँ रहेको छ। र क्वेसन नम्बर 26 तर्फ लागौँ। क्वेसन नम्बर 26 बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 26 मा रहेको छ, नेपालमा जनगणना गर्ने कार्यको औपचारिक थालनी कहिलेदेखि भएको थियो? नेपालमा जनगणना गर्ने कार्यको औपचारिक थालनी कहिलेदेखि भएको थियो? अप्सन कमा रहेको छ विक्रम सम्वत 1964, खमा रहेको छ 1966 र गमा रहेको छ 1968 र घमा रहेको छ 1970। जसको चाहिँ सही उत्तर रहेको छ ग, विक्रम सम्वत 1968 देखि औपचारिक रूपमा नेपालमा जनगणनाको सुरुवात भयो। अब सुरुवात जनगणनाको भयो कति कति वर्षमा हुन्छ भने 10-10 वर्षमा हुन्छन्। र हालको जनगणना कति जनगणना हो भने 12औं जनगणना हो। कहिले जनगणना भयो भने 2078 मा चाहिँ भयो। अनि सार्वजनिक चाहिँ सोध्यो भने 79 चैत्र 10 गते, चैत्र 10 गते चाहिँ के गर्यो, सार्वजनिक गरिएको हो, सार्वजनिक गरेको चाहिँ हो। र यसरी चाहिँ एउटा क्वेसनको मिल्दोजुल्दो अझै चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू जोड्दै चाहिँ जाने हो भने राम्रो हुन्छन्, तपाईहरुलाई प्रभावकारी पनि हुन्छन्। त्यही भएर म यसभन्दा एक्स्ट्रा क्वेसनहरू हुन्छ भने म भन्दै जान्छु। अर्को रहेछ क्वेसन नम्बर 27, पाठ्यक्रम सिकाइको योजना हो। पाठ्यक्रम सिकाइको योजना हो, यो भनाइ कसको हो त? पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? जसको चाहिँ सही उत्तर रहेको छ जोन डिबे। अब जोन डिबे, सरी जोन डिबे हुँदैन, अप्सन बी खमा रहेछ जोन डिबे, कमा रहेछ टिपिनो र गमा रहेछ हिल्डा टावा। जसको चाहिँ सही उत्तर हुन्छ 27 नम्बरको। 27 नम्बरको चाहिँ सही उत्तर के हुन्छ भने ग हुन्छ हिल्डा टावा, हिल्डा टावा। अनि के सोध्यो भने आधुनिक पाठ्यक्रमको आधुनिक अर्थ चाहिँ के हो भनेको पाठ्यक्रम सिकाइको एक योजना हो। यो कसले भनेका हुन् भने हिल्डा टावाको परिभाषाले चाहिँ हिल्डा टावाले भनेका हुन्। ठिक छ, यसरी चाहिँ याद गर्नुहोला। र अर्को रहेछ क्वेसन नम्बर 28मा। क्वेसन नम्बर 28मा यो विद्यार्थी सिकाइ उपलब्धि राष्ट्रिय परीक्षण 2013 को आवश्यकता छैन। हाल चाहिँ विक्रम 2013 को सिकाइ उपलब्धिको परीक्षण रहेको छ, त्यसको क्वेसन यो धेरै पास्टको यो आउँदैन। अर्को रहेछ क्वेसन नम्बर 29। 29मा चाहिँ के रहेछ, फ्लेस प्रतिवेदन 2073 अनुसार प्राथमिक तहको खुद बार्ना दर कति रहेको छ? अब 73 को चाहिँ सोध्दैन, अब चाहिँ कसरी छ 83 को 82 83 को आर्थिक वर्ष 82 83 को सोध्छ भने कति चाहिँ खुद भर्ना दर रहेको छ भने प्राथमिक तहको खुद भर्ना दर 97.8%, 97.8% चाहिँ रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 30 मा रहेको छ, शिक्षा ऐन 2028 को कुन संशोधनले प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सक्ने कानुनको व्यवस्था गरेको छ भन्ने कुरा। शिक्षा ऐन 2028 को कुन संशोधनले प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने कानुनको व्यवस्था गरेको छ? जसको अप्सन हेर्न सक्छौँ कमा चौथो संशोधन, खमा पाँचौँ संशोधन र गमा छैटौँ र घमा सातौँ संशोधन। जसको चाहिँ सही उत्तर रहेको छ ख पाँचौँ संशोधन। पाँचौँ संशोधनमा चाहिँ यसको चाहिँ मातृभाषामा चाहिँ शिक्षा दिने प्राथमिक विद्यालयको चाहिँ रहेको छ। यो पाँचौँ संशोधन कहिले भयो भने 2049 सालमा भएको हो, 2049 सालमा। र अर्को क्वेसन के सोध्न सक्छ भने शिक्षा ऐन अनुसार भन्ने कुरा शिक्षा ऐन अनुसार मातृभाषा कुन तहसम्मको लागि दिन सकिन्छ? अप्सन हुन्छ आधारभूत तह, प्राथमिक तह, माध्यमिक तह र कुनै पनि होइन भन्न सक्छ नि। त मातृभाषामा शिक्षा दिन पाँचौँ संशोधनले ल्यायो अनि प्राथमिक तहसम्मको लागि मात्र, कतिसम्म त? प्राथमिक तहसम्मको लागि रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 31मा रहेको छ, रेडियो शिक्षा शिक्षक तालिम आयोजना कहिलेदेखि प्रारम्भ भएको हो? रेडियो शिक्षा शिक्षक तालिम आयोजना कहिलेदेखि प्रारम्भ भएको हो? अब प्रारम्भ भनिरहेको छ, के भनिरहेछ? प्रारम्भ भनिरहेछ। प्रारम्भ चाहिँ अप्सन हेर्न सक्छ पहिला विक्रम सम्वत 2030, 2033, 2035 अनि विक्रम सम्वत 2037। त 2037 सालमा 5 को महिना 4 गते, कति महिना? 5 को महिना 4 गते चाहिँ प्रारम्भ भएको थियो। रेडियोबाट चाहिँ शिक्षक तालिम योजना प्रारम्भ सोध्यो भने यसको चाहिँ राइट एन्सर घ हुन्छन्। आएको थियो 35मा, तर प्रारम्भ भयो 37बाट, 5 को महिना 4बाट। अर्को रहेछ क्वेसन नम्बर 32, एसईई परीक्षामा समावेश हुन परीक्षार्थीले कति वर्षको उमेर पुरा गरेको हुनुपर्दछन्? एसईई परीक्षामा समावेश हुन परीक्षार्थीले कति वर्षको उमेर पुरा गरेको हुनुपर्दछन्? जसको अप्सन हेर्न सक्नुहुन्छ। अप्सन कमा रहेको छ 13 वर्ष, खमा रहेको छ 14 वर्ष र गमा रहेको छ 15 वर्ष र घमा रहेको छ, घमा कति छ? 16 वर्ष रहेको छ। अब जसको चाहिँ सही उत्तर के हुन्छ त? सही उत्तर के हुन्छ भन्ने कुरा ख रहेको छ, चाहिँ 14 वर्ष चाहिँ उमेर पुरा भएको हुनुपर्छ व्यवस्था छ। अब भन्नुहुन्छन् कसरी उमेर कसरी निकालिन्छ भने 4 जोडिन्छन्। के जोडिन्छन् त? 4 जोडिन्छन्। कक्षा 10 छ भने 10 प्लस 4 उमेर निकाल्दा कति भयो? 14 हुन्छ नि, 14। यसरी अब कहिलेकाहीँ सोधिन्छन् कक्षा 8 का विद्यार्थीको उमेर कति हुनुपर्दछन् त 8 प्लस 4 जोडिदिने 12 वर्षको हुने अनि 14 वर्षको पुगेकालाई एसएलसी परीक्षा दिन गरिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 13, क्वेसन नम्बर 33 रहेको छ। क्वेसन नम्बर 33 मा चाहिँ के रहेको छ भने सामाजिक भावनाको विकासका साथै सहयोगात्मक विकासको अवसर प्रदान गर्ने यो कुन तहको शिक्षाको उद्देश्य हो? सामाजिक भावनाको विकासका साथै सहयोगात्मक विकासको अवसर प्रदान गर्ने यो कुन तहको शिक्षाको उद्देश्य हो? अप्सन कमा रहेको छ पूर्व प्राथमिक तह, खमा रहेको छ प्राथमिक तह, गमा रहेको छ निम्न माध्यमिक तह र घमा रहेको छ माध्यमिक तह। जसको चाहिँ सही उत्तर रहेको छ ख प्राथमिक तह। सामाजिक भावनाको विकासको साथै सहयोगात्मक विकासको पनि प्रदान गर्ने गर्छन्, यो चाहिँ उद्देश्य प्राथमिक तहको रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 34। क्वेसन नम्बर 34 मा चाहिँ रहेको छ, क्वेसन नम्बर 34 मा 8 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरू जो विभिन्न कारणले विद्यालय जान सकेका छैन तिनीहरूका लागि दैनिक 4 घण्टाका दरले 3 वर्षभित्र 5 वर्षको प्राथमिक शिक्षाको पाठ्यक्रम अनुसार पठन पाठन गराउने कार्यक्रम कुन हो भन्ने कुरा 8 देखि 14 वर्ष उमेर पुगेका बालबालिकाहरूको जुन विभिन्न कारणले विद्यालय जान सकेका छैन तिनीहरूको लागि दैनिक 4 घण्टाका दरले 3 वर्षभित्रमा 5 वर्षको प्राथमिक शिक्षाका पाठ्यक्रम अनुसार पठन पाठन गराउने कार्यक्रम कुन हो भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ ग अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम हो। अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम चाहिँ यो चाहिँ सञ्चालन गरेको हो। अर्को रहेछ क्वेसन नम्बर 35, दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको हो भने जसको चाहिँ सही उत्तर रहेको छ ख विक्रम सम्वत 2050 4 को महिना 1 गते चाहिँ 4 को महिना 1 गते यसको स्थापना भएको हो। अनि पछि गएर यो चाहिँ केमा गाभियो? शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्रमा चाहिँ गाभियो।
अनि शैक्षिक जनशक्ति विकास केन्द्र केमा गाभिएको हो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गाभियो, ठिक छ। यसरी चाहिँ गाभिँदै गयो। अर्को रहेछ क्वेसन नम्बर 36मा प्राविधिक तथा, क्वेसन नम्बर कति रहेछ 36मा रहेछ प्राविधिक तथा व्यावसायिक तालिम परिषदको स्थापना तलका मध्ये कुन उद्देश्यले भएको हो? प्राविधिक तथा व्यावसायिक तालिम परिषदको स्थापना तलका मध्ये कुन उद्देश्यले भएको हो? अप्सन कमा रहेको छ प्राथमिक तथा व्यावसायिक तालिमलाई स्तरयुक्त गर्न तथा सिफारिस स्तर निर्धारण एवं प्रमाणीकरण गर्न, र खमा रहेछ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी नीति निर्धारण गर्न, र गमा रहेको छ माथिका दुवै, र घमा रहेको छ माथिका कुनै पनि होइन। जसको चाहिँ राइट एन्सर रहेको छ ग, माथिका दुवै चाहिँ उद्देश्यले चाहिँ प्राविधिक तथा व्यावसायिक तालिम परिषदको स्थापना भएको छ। अर्कोतर्फ क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर 37। क्वेसन नम्बर 37मा चाहिँ रहेको छ शिक्षक सेवा आयोगका सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षको को हुने व्यवस्था छ? शिक्षक सेवा आयोगका सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्ने एउटा सिफारिस समिति बनेको हुन्छन्। अब त्यसमा चाहिँ कतिजना समितिमा हुन्छन्? 3 जना हुन्छन्। अब त्यसमध्ये अध्यक्ष को हुन्छ त? जसको अध्यक्ष चाहिँ क अप्सन रहेको छ सही, लोकसेवा आयोगको अध्यक्ष हुन्छन्। लोकसेवा आयोगका अध्यक्ष हुन्छन्, ठिक छ, सिफारिस समितिका अध्यक्ष। अर्को रहेको छ उनीले चाहिँ के गरेको हुन्छ भने शिक्षक सेवा आयोगका सदस्यहरू अध्यक्षहरू सिफारिस गर्छन् कहाँनिर? नेपाल सरकारनिर यो सिफारिस गर्नको लागि। अर्को रहेछ क्वेसन नम्बर 38, विगतमा जिल्ला अनौपचारिक शिक्षाको सिफारिस गर्न गठित समितिको अध्यक्ष को हुने व्यवस्था छ? विगतमा, यो पहिलोको क्वेसन हो नि, विगत भनेर जिल्ला अनौपचारिक शिक्षाको सिफारिस गर्न गठित समितिको अध्यक्ष को हुने व्यवस्था छ? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ, कमा रहेको छ जिल्ला शिक्षा अधिकारी, खमा रहेको छ प्रमुख जिल्ला अधिकारी, गमा रहेको छ स्थानीय विकास अधिकारी र घमा रहेको छ जिल्ला विकास समितिको सभापति वा सभापतिको काम गर्न तोकिएको व्यक्ति चाहिँ अध्यक्ष हुन्छन् भने जसको चाहिँ राइट एन्सर के हो? घ। घ भयो। ठुलो अप्सन भयो भने ठुलो सम्भावना के हुन्छन्? बढी हुन्छन् त्यसको सही उत्तर हुनको लागि। त्यो पनि एउटा ट्रिक नै हो, तर सबैमा त्यसरी नजानु होला। यदि कन्ठस्थ थाहा छ, एकुरेट थाहा छ, 100% थाहा छ कि क हुन्छ भने कमा जानु होला। थाहा छैन भने तपाईँ कन्फ्युजन हुनुहुन्छ भने तपाईँ जुन ठुलो छ त्यसमा बढी फोकस गरेर लगाइदिनु होला। अर्को रहेछ क्वेसन नम्बर 39मा, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा कुन कक्षालाई आधारभूत शिक्षा भनिएको छ? कुन कक्षालाई आधारभूत शिक्षा भनिएको छ? अब राष्ट्रिय शिक्षा आयोग कहिले आयो भने 2049 को प्रतिवेदन हो, 2049 को प्रतिवेदन हो। अब त्यसको चाहिँ संरचना कति थियो? 5 + 3 + 2 + 2। अब आधारभूत, यसमा पनि आधारभूत छुट्याएको थियो, यसलाई प्राथमिक भनेको थियो, निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक। अब यसमा चाहिँ आधारभूत कक्षा 1 देखि 3 सम्मको लागि आधारभूत भनेको थियो र 1 देखि 5 सम्मको लागि प्राथमिक भनेको थियो भन्ने कुरा। यसको चाहिँ सही अप्सन के रहेको छ? ग रहेको छ, कक्षा 1 देखि 3 लाई आधारभूत शिक्षा भनिएको छ। अर्को रहेछ क्वेसन नम्बर 40। क्वेसन नम्बर 40 मा चाहिँ रहेको छ खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृति भयो? खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भयो? अप्सन रहेछ कमा विक्रम सम्वत 2063 पुस 20 गते, खमा रहेको छ विक्रम सम्वत 2066 माघ 20 गते र गमा रहेको छ विक्रम सम्वत 2063 फागुन 20 गते र घमा रहेको छ विक्रम सम्वत 2063 चैत्र 20 गते। अब एउटा कमन सबैमा 63 63 छ, 20 गते 20 गते 20 गते। अब मन्थ पनि याद गर्नु पर्यो, महिना कुन महिना हो भने चाहिँ पुस महिना हो। खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृति भयो भने विक्रम सम्वत 2063 पुस 20 गते भयो। अर्को रहेछ क्वेसन नम्बर 41मा चाहिँ रहेको छ, नेपालमा चिफ इन्सपेक्टर अफ स्कुलको व्यवस्था कुन वर्ष सुरु गरिएको थियो? भनेको नेपालमा चिफ इन्सपेक्टर अफ स्कुलको व्यवस्था कुन वर्ष सुरु गरिएको थियो? जसको अप्सन हेर्न सक्नुहुन्छ, कमा रहेको छ विक्रम सम्वत 1995, अर्को रहेछ खमा रहेको छ विक्रम सम्वत 1998, विक्रम सम्वत 2003 र 2007। जसको चाहिँ यसको लागि के भन्छ विद्यालय निरीक्षकको सुरुवात चाहिँ कहिलेबाट भयो भने विक्रम सम्वत 1998बाट भएको हो। औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात चाहिँ कहिले भएको भने 1998मा। अनि सूर्यप्रसाद डुङ्गोलो पहिलो विद्यालय निरीक्षक हुन्। उन्नाइस सय कहिले बनेका हुन्छ? 1999 सालमा बनेका हुन् सूर्यप्रसाद ढुङ्गेल उहाँको नाम थियो। ठिक छ। अर्को रहेछ क्वेसन नम्बर 42, शिक्षा मन्त्रालयको स्थापना कहिले भयो? शिक्षा मन्त्रालयको स्थापना चाहिँ कहिले भयो भने विक्रम सम्वत 2007 सालमा भएको। नृपजङ राणा चाहिँ के थियो भने पहिलो शिक्षा मन्त्री नृपजङ राणा जुन चाहिँ पहिलो शिक्षा मन्त्री थिए। अनि स्थापना कहिले भयो? विक्रम सम्वत 2007 सालमा। अर्को रहेछ क्वेसन नम्बर 43मा, DACAW को पुरा रूप के हो? DACAW को पुरा रूप चाहिँ के हो? जसको चाहिँ अप्सनमा चाहिँ हेर्न सक्नुहुन्छ, कमा रहेछ district aid for children and women, खमा रहेको छ development action for children and women र घमा रहेको छ डेभलपिङ एरिया फर कम्युनिटी र घमा रहेछ decentralisation action for children and women. जसको चाहिँ सही उत्तर रहेको छ घ, decentralisation action for children and women चाहिँ DACAW भने DACAW फुल फर्म चाहिँ रहेको छ decentralisation action for children and women. अर्को रहेछ क्वेसनतर्फ जाउँ, क्वेसन नम्बर 44। क्वेसन नम्बर 44मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनले कुन प्रक्रिया अवलम्बन गर्दछन्? निरन्तर विद्यार्थी मूल्याङ्कनले कुन प्रक्रिया अवलम्बन गर्दछन्? अप्सन कमा रहेको छ औपचारिक, खमा रहेको छ निर्णयात्मक, गमा रहेको छ निर्देशनात्मक र घमा रहेको छ निर्माणात्मक। जसको चाहिँ सही उत्तर रहेको छ घ, निर्माणात्मक चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ निर्माणात्मक मूल्याङ्कन हो। अर्को रहेछ यो चाहिँ कक्षा कोठामा शिक्षण सिकाइका क्रममा गर्ने मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन हो, त्यति त कुरा थाहा हो। निर्णयात्मक मूल्याङ्कन उत्तीर्ण र अनुत्तीर्ण भन्ने फेल र पासको यसमा चाहिँ यो निर्णय गर्छन्, औपचारिक शिक्षा हुन्छन् त्यो मूल्याङ्कन। अर्को रहेछ क्वेसन नम्बर 45मा, माध्यमिक तहको खुला विद्यालयतर्फ वार्षिक कति घन्टासम्म कक्षा सञ्चालन हुने गर्छन्? माध्यमिक तहको खुला विश्वविद्यालयतर्फ वार्षिक कति घन्टा सम्पर्क कक्षा सञ्चालन हुने गर्छ? जसको चाहिँ 45 नम्बरको सही उत्तर रहेको छ ख, 175 घन्टा। एक सय कति त 75 घन्टा चाहिँ सम्पर्क कक्षा सञ्चालन हुने गर्छन्। अर्को रहेछ क्वेसन नम्बर 46, तलका मध्ये कुन चाहिँ पक्ष सृजनात्मक निरीक्षणको सिद्धान्तभित्र पर्छन्? तलका मध्ये कुन चाहिँ पक्ष सृजनात्मक निरीक्षणको सिद्धान्तभित्र पर्छन्? अप्सन कमा रहेको छ अन्तर्निहित क्षमताको प्रस्फुटन, अप्सन खमा रहेको छ कक्षा अवलोकन र पृष्ठपोषण, गमा रहेको छ नमुना कक्षा शिक्षण र घमा रहेछ विद्यालय अवलोकन र निर्देशन। जसको चाहिँ सही उत्तर रहेको छ 46 नम्बरको क, अन्तर्निहित क्षमताको प्रस्फुटन। अन्तर्निहित क्षमताको प्रस्फुटनको सिद्धान्त अन्तर्गत पर्दछन् सृजनात्मक निरीक्षणको सिद्धान्त। अर्को रहेछ क्वेसन नम्बर 47, नेपालमा प्रथम पञ्चवर्षीय योजना कति सालबाट सुरु भएको हो? नेपालमा प्रथम पञ्चवर्षीय योजना कति सालबाट सुरु भएको हो? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ, यो धेरै दोहोरिएको प्रश्न हो। अप्सन कमा रहेको छ 2013, खमा रहेछ 2017, गमा रहेछ 2015 र घमा रहेछ 2016। जसको चाहिँ 47 नम्बरको जसको सही उत्तर रहेको छ क, विक्रम सम्वत 2013 सालमा प्रथम पञ्चवर्षीय योजनाको सुरुवात भएको हो।
अर्को क्वेसनतर्फ जाउँ, क्वेसन नम्बर 48। क्वेसन नम्बर 48मा चाहिँ रहेको छ, राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीले ख वर्गको भौगोलिक क्षेत्रमा काम गर्दा प्रति वर्ष अनुभव बापत कति अङ्क पाउँछन्? राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीले ख वर्गको भौगोलिक क्षेत्रमा काम गर्दा प्रति वर्ष अनुभव बापत कति अङ्क पाउँछन्? जसको चाहिँ सही उत्तर रहेको छ 48 नम्बरको क, 3.25, 3.25 अङ्क पाउँछन्। अर्को रहेछ क्वेसन नम्बर 49, कुनै निजामती कर्मचारीलाई विभागीय सजाय दिनु अघि कसको परामर्श लिनुपर्छ? कुनै निजामती कर्मचारीलाई विभागीय सजाय दिनु अघि कसको परामर्श लिनुपर्छन्? अप्सन कमा रहेको छ लोकसेवा आयोग, खमा रहेछ विभागीय प्रमुख, गमा रहेको छ महान्यायाधिवक्ता र घमा रहेको छ मुख्य सचिव। जसको चाहिँ सही उत्तर रहेको छ क, लोकसेवा आयोग, लोकसेवा आयोगको परामर्श लिनुपर्छ। र लास्ट क्वेसन नम्बर 50मा रहेको छ, निजामती कर्मचारी सन्ततिले पाउन सक्ने शैक्षिक वृत्तिका सन्दर्भमा तलको कुन भनाइ ठिक छ भने निजामती कर्मचारीले सन्तानको चाहिँ पाउन सक्ने शैक्षिक वृत्तिका सन्दर्भमा तलको कुन भनाइ ठिक छ भनेको कुरा भनिरहेछ। जसको चाहिँ सही अप्सन कमा हेर्न सक्नुहुन्छ, मृत नायब सुब्बा वा सो सरहको कर्मचारीका, भनेको मृत नायब सुब्बा वा सो सरहका कर्मचारीका सन्तानले सुरु तलबको 12%, सुरु तलबको 12% पाउँछन्। यसको चाहिँ राइट एन्सर पनि यही हो, क नै हो। नायब सुब्बा भनेको हामी पनि पाँचौँ त नायब सुब्बालाई भन्छन्, अनि प्राविधिक सहायकलाई पनि के भन्छन्, पाँचौँ तह नै भनिन्छन्। अनि त्यो चाहिँ मृत नायब सुब्बा भनेको मृत भइसकेपछि कुनै कारणले अनि त्यसको सन्तानले पाउने चाहिँ सुरुको तलबको 12%, ठिक छ। यसको चाहिँ सही उत्तर चाहिँ क हुन्छ। र अन्तमा म भन्न चाहन्छु, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो राय सुझाव कमेन्टमा लेख्नुहोला। र यस्तै खालको पास्ट क्वेसनहरू र धेरै इम्पोर्टेन्ट क्वेसनहरू लिएर उपस्थित हुनेछौँ। र यसभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने गएर युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। र तबसम्मको लागि जय हो, जय नेपाल।